के प्रेसरको औषधि एकपटक सुरु गरिसकेपछि सधैँभरि खानुपर्छ र सारा जीवन नै मैले खाइराख्नुपर्छ र भनेर चाहिँ मलाई यो प्रश्न चाहिँ ओपिडीमा बसिराख्दाखेरि अधिकांशले सोध्ने गर्ने हुन्छ। प्रश्न एकदम जायज पनि छ। ल राम्ररी सुन्नुहोस्, एउटा यस्तो कन्डिसन छ, एउटा यस्तो प्रेसरको प्रकार छ जुनमा चाहिँ हामीले औषधि खाइरहेछौँ भने चाहिँ केही समयपछि त्यो औषधि छुटाउन सकिन्छ। यो राम्ररी ध्यान दिएर सुन्नुहोस्, यो जानकारी चाहिँ धेरैभन्दा धेरै मान्छेमा सेयर गरेर पुर्याउनुहोस् है त। ल राम्ररी सुन्नुहोस्। प्रेसर चाहिँ यदि सेकेन्डरी हाइपरटेन्सन भनेर भन्छ अथवा यस्तो किसिमको रक्तचाप जसमा चाहिँ पत्ता लाग्ने किसिमका चाहिँ केही कारक चाहिँ रोगहरू छन् जसको कारणले चाहिँ रक्तचाप प्रेसर बढिरहेछ भने चाहिँ त्यस्तो किसिमको रोगहरूको उपचार गरिसकेपछि प्रेसर आफै कन्ट्रोल भएर आउने हुन्छ र प्रेसरको लागि सुरु गरिएका औषधिहरू चाहिँ बन्द गराउँदा हुन्छ है त। विशेष गरी थाइरोइडका बिरामीहरूमा हुन्छ यो है त। विशेष गरी विभिन्न हर्मोनका समस्याहरू भएकोमा, किडनीका विभिन्न किसिमका समस्या, renal artery stenosis, renovascular hypertension भनेर भन्छ है त। यस्तो किसिमको समस्या भएको मान्छेमा चाहिँ प्रेसर बढ्ने गर्छ र त्यसको कारक तत्त्वलाई समातेर त्यसलाई पत्ता लगाएर त्यसको उपचार गरिसकेपछि चाहिँ प्रेसर आफै कन्ट्रोलमा आउने गर्छ र औषधि सारा जीवन अथवा लामो समयसम्म नखानुपर्ने हुनसक्छ है त। तर यस्तो किसिमको रक्तचापहरू चाहिँ मात्र 5 देखि 10% रक्तचापका बिरामीहरूमा पाइने गरिन्छ, प्रेसरका बिरामीहरू पाउने गरिन्छ भन्नाले कम हुन्छ। अर्को रह्यो एसेन्सियल हाइपरटेन्सन भनेर भन्छ। यो चाहिँ 95% अफ यो प्रेसरको बिरामीहरूमा चाहिँ एसेन्सियल हाइपरटेन्सन हुने गर्छ। यसमा चाहिँ कुनै किसिमको कारक तत्त्व हुँदैन, कुनै किसिमको चाहिँ कारक रोगहरू हुँदैनन् र प्रेसर यसरी वंशानुगत रूपमा चाहिँ बढ्दै जाने हुन्छ र यस्तो किसिमको उपचारको रूपमा प्रयोग गरिएका प्रेसरको औषधिहरू चाहिँ सम्भवत हजुरले लामो समय र उस्तै परे सारा जीवन पनि खानुपर्ने हुनसक्छ। हस् त, यो जानकारी सबैमा सेयर गरेर पुर्याइदिनुहोस्। नमस्ते।